एभ्रिवान, सबैलाई जय मसीह भन्न चाहन्छु। हजुरहरूलाई ठिकै हुनुहुन्छ, हजुरहरूलाई सन्चै छ होला, सबै ठिक हुनुहुन्छ होला परमेश्वरको कृपाले। किनभने भर आज म बहुत दिनपछि म आइरहेकी छु, किनभने मौसमको ठन्डीको कारणले गर्दाखेरि धेरै जाडो चलिरहेको छ। आज हाम्रो परिवारको साथमा हामी बसिरहेका छौँ। परमेश्वरलाई धन्यवाद भइरहेको होस्। यी दिनहरूमा, यी समयहरूमा परमेश्वरको महिमा भएको होस्। किनभने कहिले ठन्डीको मौसम हुन्छ, कहिले गर्मीको मौसम हुन्छ भने सबै मौसममा हामीलाई होसियार भएर बस्नुपर्दछ। किनभने धेरै ठन्डी चलेको छ अहिले दिल्लीमा होइन। हामी अहिले दिल्लीमा छौँ। हजुरहरू जहाँ पनि हुनुहुन्छ हजुरहरूलाई धन्यवाद छ, हजुरहरूलाई welcome, हजुरहरूलाई स्वागत छ। र मेरो यस च्यानलमा हजुरहरूले जुट्नुहोस् र हजुरहरूलाई मेरो च्यानलमा आउनुहोस् र सब्सक्राइब गर्नुहोस्। किनभने मेरो भिडियो हजुरको साथमा आउनेछ। यस्तै गरी परमेश्वरको यति महान कामहरू र परमेश्वरको मिठा वचनहरू र परमेश्वरको महान वचनहरू हजुरहरूको पासमा लिएर आउनेछु। हजुरलाई स्वागत छ। हजुरहरू जुट्नुहोला हाम्रो साथमा, हाम्रो परिवारको साथमा। आज हाम्रो घरमा अहिले हाम्रो यो सिलाइ कार्यक्रम पनि चलिरहेको छ। सिलाइहरूको काम पनि यता मेरो सिलाइ छ, यता सिलाइको काम चल्दछ। र हाम्रो परिवारको साथमा आज हामी नानीको छुट्टी पनि चलिरहेको छ, त्यस कारणले गर्दाखेरि धेरै ठन्डी चलिरहेको छ होइन। बाहिर अहिले निस्किनलाई धेरै गाह्रो छ। कति भने धेरै आज घामहरू पनि लागेको थिएन, त्यस कारणले गर्दा एकदम अल्छी लागिरहेको छ होइन। हजुरहरूलाई स्वागत छ। र आज हाम्रो फ्यामिली यता छ, हाम्रो नानीहरू छन् होइन। तपाईँले जय मसीह भन।
जय मसीह।
जय मसीह, जय मसीह। र नानीहरू खुस छन्, आज घरमा बसिरहेका छन्, किनभने आज छुट्टीको समय भइरहेको हुँदाखेरि। र मेरो ठुलो छोरीले आज यता के बनाइरहेको छ? के बनाएको?
चाउचाउ।
चाउचाउ?
हजुर।
खै?
चाउचाउ।
ओ, चाउचाउ बनाइरहेको छ है नि, नेपालको चाउचाउ। चाउचाउ किनभने गाउँमा खाइराख्ने बानी होइन, चाउचाउ मिठो लाग्छ। अहिले ठन्डीको मौसममा हामीले चाउचाउको सुप बनाएर पिउँदा धेरै मिठो हुन्छ, ठन्डी भाग्छ। हजुरहरूले पनि गाउँमा छँदाखेरि खानुभएको होला होइन, खाइरहेको बानी धेरै राम्रो हुन्छ, खान मन लाग्दछ। त्यस कारणले ल चाउचाउ, कति चाउचाउ तोर्यो होला। अरे झोलसितको ल ठिक छ। यो मेरो ठुली छोरी हो, ठुली छोरी मभन्दा अल्गी छ। बनाए ल, बनाउन थाहा जानेको। ले मेरो मम्मी हुनुहुन्छ यता, अनि मेरो मम्मीलाई भने धेरै शर्म लाग्छ है। सो म यता सिलाइको कोठामा आएँ अनि नानीहरू खेलिरहेका छन्। र यदि मेरो भिडियोमा हजुरलाई मन पर्यो भने लाइकहरू सब्सक्राइब गर्न नभुल्नुहोला, जुट्नुहोला। पक्कै पनि फेरि पनि हामी अर्को भिडियोमा फेरि जुट्नेछौँ हामी, किनभने जति टाढा भए पनि हामी नजिक हुनुपर्दछ होइन। किनभने इन्टरनेटको द्वारा हामी नेटको द्वारा हामी नजिक हुन्छौँ। समय यस्तै छ, अब मान्छेहरूको काम भएको हुन्छ, धेरै मान्छेहरू कोही जाने अब टाइम पनि हुँदैन भने हामी जति पनि टाढा छौँ होइन, त्यो नेटको द्वारा हामी मिल्न सकिन्छ। त्यसै गरी आजकल धेरै सुविधा छ, अब बाहिर निस्किनु पर्दैन होइन, नेटको द्वारा हामी सबै मिलिन्छ। मान्छेहरू धेरै अहिले कति मान्छेहरू अघि बढिरहेका छन् नेटको द्वारा होइन। कोही मान्छे नेटको द्वारा खराब पनि भइरहेका छन् भने कोही मान्छे नेटको द्वारा ज्ञानी पनि भएको छ। किन भन्दा हामीले सदुपयोग गर्न नसकेको कारणले होइन, हामीले फोन पनि हाम्रो हातमा फोन हुन्छ, तर हामीले गलत चिजमा हामीले त्यसलाई चलायौँ भने हामी बिग्रिन्छौँ होइन। त्यो फोनलाई पनि हामीले सही तरिकाले त्यसलाई सदुपयोग गर्न सक्यो भने त्यसले पनि हामीले हरेक कुराहरू सिक्न पाइन्छ फोनबाट पनि होइन। हामी अहिले घरबाट हामी बाहिर निस्किनुको पनि त्यति जरुरत हुन्न, किन भन्दाखेरि सबै इन्टरनेटको सुविधा छ, त्यसै गरेर इन्टरनेटबाट हामीले धेरै गर्न सकिन्छ। पहिला अहिले ठुलो फोनमा हामी फोन गर्नको लागि हामी कति टाढा धाउनु पर्थ्यो, अहिले हामी कोही धाउनु पर्दैन। अहिले मान्छेहरूले वाइफाई जोडिरहेका छन्, नेटको सुविधा छ, त्यस कारणले गर्दाखेरि होइन अहिले धेरै सुविधा चलिरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले मेरो यो हाम्रो यो कति टाइम भइरहेको छ होइन, फेरि मेरो काम चलिरहन्छ। अनि बस्दाखेरि कुर्सीमा बस्दाखेरि बोर बोर पनि लाग्छ, अनि परमेश्वरको महिमा गरिन्छ, अनि चर्चमा गएर परमेश्वरलाई धन्यवाद गर्दछौँ। र हाम्रो घरमा किन काम धेरै नहोस् होइन, तर पनि काम त यति हुन्छ कहिल्यै भ्याइन्न यो काम, काम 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 कहिल्यै भ्याइन्न के, काम भनेको चिज चाहिँ भइरहन्छ सधैँ। तर पनि परमेश्वरले भन्नुभएको छ, तिम्रो घरमा चाहे मेरो विश्रामको दिनमा चाहे तिमीले ढेकी कुट्न होस्, चाहे झाँतो पिस्न होस्, चाहे बारीमा हलो जोत्न किन नहोस् होइन, सबै चिज छोडेर मेरो घरमा परमेश्वरको विश्रामको दिनमा सबै मानिसहरू भेला भएर इकट्ठा भएर परमेश्वरलाई धन्यवाद गर्नुपर्दछ। ऊ पवित्र दिन, ऊ विश्रामको दिन हो। परमेश्वरले भन्नुभएको छ सबै चिज छोडेर आऊ मेरो साथमा। त्यही भएर हामीहरू सबै कामहरू किन नहोस् होइन, पवित्र विश्रामको दिन हाम्रो चर्चमा जाने हप्ताको एक दिन, मतलब हाम्रो नेपालमा शनिबारमा चर्चमा जाने गरिन्छ भने यहाँ दिल्लीमा इन्डियामा सन्डेको चर्चमा जाने गरिन्छ होइन। त्यसगरी हामी हप्ताको एक बार हामी शनिबारको या सन्डेको दिन हामी टाइम मिलाएर परमेश्वरको भवनमा हामी विश्राम दिनमा हामी जानुपर्दछ होइन। परमेश्वरको यो आज्ञा पालना हामीले गर्नुपर्दछ। मान्छेले भन्छन् के किन जानु पर्यो चर्च, चर्च नगए नि हुन्छ, घरमै बसेर प्रार्थना गर्नु होइन। हेर्नुहोस्, यदि हजुरहरूले त्यो कुरा भन्नुहुन्छ भने त्यो कुरालाई नभन्नुहोस्। हाम्रो परमेश्वरको आज्ञाको अनुसार हामी चर्चमा जाने अनिवार्य छ। हामी कलिसियाका सबै दास दासी भएर हामी परमेश्वरको विश्राम दिनमा हामी आनन्दको साथ परमेश्वरलाई महिमा गर्नुपर्दछ होइन। उहाँ परमेश्वर खुसी रहनुहुन्छ हामीसँग, परमेश्वरले आशिष दिनुहुन्छ। हामीले परमेश्वरलाई दिने समय जो दिनुपर्ने समय हामीले दिनुपर्दछ। परमेश्वरले हामीलाई भोको राख्नुहुन्न। त के हामीले भन्छौँ कि आज हामीले गर्न पाइन, हानि नोक्सानी हुन्छ कि, आज हाम्रो खेत जोत्नु थियो, आज हामी कहाँ जानु थियो, त फेरि पनि हामी के गर्दछौँ भन्दा त्यो कामलाई देख्छौँ होइन। हामी कामबाट हामी कहिले पनि हाम्रो काम कहिले पनि पुरा हुन्न के। त्यस कारणले गर्दाखेरि सबै साथी मेरा भाइहरू, दिदीबहिनी, दाजुभाइहरू सबै आउनुहोस् होइन, परमेश्वरको भवनमा, परमेश्वरको पवित्र दिन, परमेश्वरको विश्रामको दिनमा आउनुहोस्। त्यसै गरी हाम्रो परमेश्वर येशूलाई धन्यवाद गर्नुहोस्। मान्छेहरूले धेरै घृणा गर्दछन् होइन, परमेश्वरलाई घृणा गर्दछन् धेरै। कहिले भन्दाखेरि जसले प्रभु यीशुलाई मान्दैन, जसले परमेश्वरपर विश्वास गर्दैन र उनी संसारतिर धेरै संसारतिर भरोसा गर्दछन्, संसारको चिजमा उनीहरूले मन लगाउँदछन्। उनीहरूले के गर्दछन् भन्दाखेरि परमेश्वरलाई चिन्ने उनीहरूले इच्छा राख्दैनन्। जसले परमेश्वरलाई चिन्दैन, जसले परमेश्वरको करिब आउँदैन, जसले परमेश्वरलाई मान्न चाहन्न, ऊ श्रापित व्यक्ति हो। जसले परमेश्वरलाई चिन्दछ र जसले परमेश्वरलाई चिनेर ग्रहण गर्दछ र परमेश्वरको आज्ञा पालन गर्दछ भने ऊ आशिषित व्यक्ति हो। हामी श्रापित व्यक्ति होइन, हामी आशिषित व्यक्ति हो। त्यस कारणले गर्दाखेरि हामी आशिषित भएर हामी परमेश्वरको करिब नजिक हुनुपर्दछ होइन। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँ उद्धारकर्ता, उहाँ महान परमेश्वर हुनुहुन्छ। जरुर यदि परमेश्वरको दास दासी हुनुहुन्छ भने पक्कै हजुरहरूले मेरो च्यानलमा जुटिरहनु होला होइन। धन्यवाद होस् परमेश्वर। जहाँ जहाँबाट पनि यो भिडियोलाई देख्नुहुन्छ उहाँ सबैजना दास दासी दिदीबहिनीलाई अनुकरण गर्नुहोस्। उहाँ आशिषित हुनुभएको होस्। यो भिडियोलाई देखेर उहाँ जुटिरहनु भएको होस्। धन्यवाद प्रभु। जति पनि किन टाढा हुनुहुन्न, जति पनि टाढा रहनुहुने दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद प्रभु यीशु राजा। धन्यवाद। यस छोटो बिन्ती प्रार्थना येशूको नाउँसे माग्थ्यौँ पिता, सुनिदिनुहोस्, आमेन। हालेलुया। हजुर पनि आशिषित हुनुभएको छ भन्ने म जान्दछु। पक्कै हजुर आशिषित हुनुभएको छ। हाम्रो परमेश्वर के हुनुहुन्छ? महान हुनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले सानो रायोको दाना जति पनि विश्वास गर, तिमीले चङ्गाई पाउनेछ, होइन? हाम्रो विश्वास भनेको कस्तो हुनुपर्दछ भने रायोको दाना कत्रो हुन्छ होइन, यति नै हुन्छ, त्यति जति पनि विश्वास पनि काफी अरे के। तर मान्छेले विश्वासै नगरेको कारणले गर्दाखेरि संसार पापले गनाइरहेको छ, संसारमा पापहरू भइरहेको छ, संसार यति गनाइरहेको छ, होइन? तर पनि हामी परमेश्वरले चुनेको व्यक्ति र परमेश्वरको आज्ञा मान्ने व्यक्ति हो, आशिषित व्यक्ति हो। तर पनि परमेश्वरलाई चिनेर पनि उसले परमेश्वरलाई चिन्ने, परमेश्वरको महिमा गर्दैन र परमेश्वरको पास नजिक हुन्न भने, ऊ आज्ञा पालना गर्दैन भने ऊ परमेश्वरको चिनेर मात्र पनि कोही फाइदा छैन, विश्वास गरेर पनि कोही फाइदा छैन। आज्ञा पालना गर्नुपर्दछ। धन्यवाद होस्, हजुरहरूले पनि सबैजनाले आज्ञा पालना गर्नुहुनेछ भन्ने म यस बिन्ती प्रार्थना गर्दछु। सबैजना मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीलाई जय मसीह भन्न चाहन्छु। हालेलुया, आमेन। टाटा टाटा, फेरि पनि भेटौँला है। ल ल, ओके, बाई बाई। हजुरहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। यस भिडियोमा समय लगाएर हेरिदिनु भएकोमा धन्यवाद होस्।